आदरणीय दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हाम्रो फ्रेममा हुनुहुन्छ दिल्लीराम खनाल। दिल्ली सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अहिले हाम्रो ज्ञानेन्द्र राजा इन्डिया भ्रमणमा हुनुहुन्छ, तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
अनि यो एउटा विशुद्ध चाहिँ धार्मिक कार्यक्रम हो होइन। अब त्यहाँ हरिद्वारमा चाहिँ नि जुन हिसाबले उत्तराखण्डको सरकारले पनि त्यहाँ राम्रै चाहिँ भव्य सभ्य होइन एउटा सम्मान गरेको छ। त्यहाँका चाहिँ नि यो हाम्रा सनातनी धर्मावलम्बीहरूमा पनि एक किसिमको नयाँ जोस जाँगर आएको चाहिँ नि अवस्था हामीले त्यो देखिराखेका छौँ है। अब पुष्पवृष्टि पनि चाहिँ नि गराएको रहेछ, त्यसको लागि चाहिँ नि उत्तराखण्ड सरकारलाई मैले यहीँबाट आभार प्रकट गरेँ। यो कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो पूर्वीय दर्शन शास्त्रमा अब अन्य अन्य मुलुकमा चाहिँ के हुन्छ त्यतातिरको मलाई सरकारको विषय भएन, तर हाम्रो चाहिँ पूर्वीय दर्शन धर्मग्रन्थहरूमा राजाको चाहिँ भनेको एउटा विशेष महत्त्व हुन्छ कि विशेष ठाउँ हुन्छ। त्यतिकै राजा राजा भने होइन, यो त उहिलेदेखि चाहिँ ब्रह्माजीले नै चाहिँ अब त्यो सृष्टिकालदेखि नै भनौँ न त्यति बेला चाहिँ राजाको विषयमा चाहिँ धेरै चाहिँ चर्चा परिचर्चाहरू चाहिँ भएका छन् र विभिन्न चाहिँ पुराणहरूमा होइन, पुराण लगायत चाहिँ गीतामा धेरै महाभारत रामायण यी चाहिँ जुन ग्रन्थहरू छन् मुख्य मुख्य हाम्रा चाहिँ यी सबैमा चाहिँ राजाको चाहिँ भूमिका अनिवार्य अपरिहार्य जस्तो देखिन्छ। त्यसो भए हुनाले अब त्यहाँ भनेको चाहिँ हेर्नुहोस्, इन्डिया त मैले जुन शब्द प्रयोग गर्नुभयो, यो इन्डिया चाहिँ तपाईँको कस्तो भन्दाखेरि हेर्नुहोस् करिब 800 वर्ष जति चाहिँ अब मुगलहरूले चाहिँ त्यहाँ होइन हैकम चलाए, 200 वर्षभन्दा बढी चाहिँ तपाईँको चाहिँ फिरङ्गीहरूले चाहिँ हैकम चलाए र त्यहाँ धेरै चाहिँ अतिक्रमणमा परेका छन् हाम्रा चाहिँ धर्मावलम्बीहरू, जस्तो धर्मान्तरणहरू चाहिँ गराए र धेरै चाहिँ पीडा त छ नि त। त्यो हिसाबले चाहिँ अब इसाईहरूको पनि चाहिँ एउटा कस्तो छ भने भ्याटिकन सिटी यिनीहरूको चाहिँ एउटा पवित्र चाहिँ स्थान मान्छन्, जस्तो मक्काकै कुरा गरौँ मुसलमानहरूको। र हाम्रो त संयुक्त रूपमा कस्तो छ भने हिन्दू बौद्ध, अब यो त चाहिँ हेर्नु त कस्तो राम्रो चाहिँ होइन यो ठाउँ हो नि नेपाल त, भगवान् चाहिँ बुद्धको चाहिँ अब जन्म होइन भएको चाहिँ अब यो मुलुक, अब ज्ञान प्राप्त चाहिँ बोधिगयामा भारतमै गरे हो, यसमा हामीले चाहिँ नकार्न मिल्दैन। र एक किसिमको चाहिँ नि हाम्रो चाहिँ नि भावनात्मक सम्बन्ध छ भारतसँग। भारतमा उनीहरू चाहिँ हिजो पीडामा थिए 1000 वर्षभन्दा बढी, किन भन्दाखेरि विदेशीले चाहिँ आएर हैकम चलाउँदाखेरि एउटा उपनिवेशको पीडा त भारतीयहरूले चाहिँ महसुस गरेका छन् नि। तर त्यही बेलादेखि पनि चाहिँ नेपालमा चाहिँ कस्तो भयो भन्दाखेरि ओहो लु यसरी हामी फुटेर नहुने रहेछ, अब बिस्तारै बिस्तारै चाहिँ फिरङ्गीहरूले चाहिँ हडप्ने रहेछन् भन्ने हिसाबले मुलुक त चाहिँ पुनः एकीकरण त पृथ्वीनारायण शाहको चाहिँ होइन एउटा योगदान छ नि। हामी पृथ्वीनारायण शाहका चाहिँ शालिगहरू चाहिँ थुक्दै फोड्दै चाहिँ हिँड्ने चाहिँ एउटा जमात पनि देख्यौँ हामीले। भनिसके पछाडि एउटा राष्ट्रियतासँग चाहिँ प्रत्यक्ष सरोकार राख्ने पवित्र संस्था भनेको हेर्नुहोस् त्यो मुलुकमा चाहिँ राजा राज संस्था नै हो, त्यसको महत्त्व हामीले बुझ्न सकेनौँ कि। तर हिजोको चाहिँ थिचोमिचो पेलाइले गर्दाखेरि राजा भन्ने कुरो के रहेछ भन्ने कुरो भारतीयहरूले बुझे नि त। त्यो भए हुनाले त्यति ठुलो चाहिँ सम्मान चाहिँ नि एउटा चाहिँ नि फेरि राजा भन्नाले कस्तो हुन्छ भनेदेखि जस्तो यो भूगोल एउटा जुन भयो नि हाम्रो, राजा त तपाईँको योदेखि बाहिर पनि जस्तो एउटा हिन्दूको चाहिँ सम्राट, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, इसाईहरूले चाहिँ होइन त्यहाँ पोपलाई जुन हिसाबले चाहिँ हेरेका छन्, हाम्रो पनि त एउटा चाहिँ धार्मिक भावना त हुनु पर्यो होला नि त। त्यसको लागि चाहिँ एउटा अभिभावकीय भूमिका कसले खेलिदिन्छ त विश्वभरिका चाहिँ हिन्दूहरूको भन्दाखेरि सनातनीहरूको भन्दाखेरि त्यो त राजा हो। हो यो चाहिँ भावना चाहिँ भारतीयहरूले बुझे, तर हामीले अझै किन बुझ्न सकिरहेको?
जस्तै तपाईँले यो कुरो भनिराख्दाखेरि त्यहाँ हामीहरूले के देख्यौँ भने राजाले पहिला स्नान गरे पछाडि मात्रै उहाँको प्रधानमन्त्रीले चाहिँ स्नान गर्न पाउने एउटा चाहिँ त्यहाँको सभ्यता रहेछ। तर हिजोकै दिन तपाईँले एउटा इन्डियन टेलिभिजनले जी न्युजले चाहिँ बडे भाइ र छोटे भाइ भनेर भन्थ्यो, इन्डिया बडे भाइ नेपाल छोटे भाइ। तर आज राजासी इन्डिया जाँदाखेरि चाहिँ नेपाल बडे भाइ इन्डिया छोटे भाइ भएन र सर, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो छोटे बडेको चाहिँ नि यो यतातिर नजाउँ हामी। हिजो त उनीहरू चाहिँ कस्तो थियो भनेदेखि यो कङ्ग्रेस आईको सरकार हुन्जेलसम्म त यहाँ कति के के गरेका थिए होइन। फेरि यो भारतको चाहिँ ब्युरोक्रेसी अति नै स्ट्रङ छ कि कर्मचारी तन्त्र यहाँको जस्तो चाहिँ यहाँ त दलका कार्यकर्ता छ नि त मुलुकका कर्मचारी अपवाददेखि बाहेक। यो चाहिँ कङ्ग्रेस निकटको चाहिँ तपाईँको चाहिँ यो युनियन बनाएको छ कर्मचारीको, यो माओवादी निकटको चाहिँ युनियन छ, एमाले निकटको युनियन छ, यो तराई केन्द्रित दलहरूको यो भनेपछि दलका कार्यकर्ता भए नेपालको चाहिँ कर्मचारी तन्त्र कि। त्यसो भए हुनाले निष्पक्ष रूपमा चाहिँ काम हुँदैन नेपाली जनताको। तर भारतमा त यस्तो छैन, उनीहरू एकदम दह्रो छ त्यहाँको ब्युरोक्रेसी र कतिपय चाहिँ नीति नियमहरू चाहिँ सरकारले ल्याउँदाखेरि पनि ब्युरोक्रेसीको चाहिँ तपाईँको चाहिँ राय सल्लाह सुझाव बिना चाहिँ हल्लिन सक्दैन कतिपय स्थितिमा, त्यो छ नि त। यहाँ पो ए तँलाई चाहिँ म फ्याट्ट चाहिँ सचिव बनाइन्छु, पछि मुख्य सचिव बनाइन्छु, मैले भनेको मान है दलले चाहिँ तपाईँको चाहिँ दलको सिफारिस, नेताको सिफारिसमा चाहिँ कर्मचारी सर्वबाट हुन थालिसकेपछि कहाँ गयो हाम्रो मुलुक? त्यसो भए हुनाले हिजो चाहिँ नि बडे भाइ छोटे भाइ उसले भनिरहँदा पनि उसले चाहिँ हामीलाई भतिजै भने पनि नाति नै भने र सम्बोधन गरेको थियो भने पनि हामी त नाति पनि होइनौँ, हामी बडे पनि होइनौँ, हामी छोटे पनि होइनौँ। हाम्रो एउटा छुट्टै अस्तित्व छ, छुट्टै पहिचान छ होइन। त्यसो भए हुनाले चाहिँ नि उनीहरूले अब ती कुराहरू बिस्तारै बिस्तारै बुझ्दैछन्। किन नेपाल भनेको त भारतको पनि शिर हो नि त। शिरमै तपाईँको चाहिँ फोहोर गन्दा भइसके पछाडि त भारत पनि त शुद्ध हिसाबले त चाहिँ बहन सक्दैन नि त होइन। त्यसो भए हुनाले हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि गङ्गे च जमुने चैव गोदावरी सरस्वती होइन भने एक किसिमको चाहिँ अब गङ्गा चाहिँ अब हेर्नुहोस्, पहिले त अब हाम्रै हो गङ्गा, जहाँबाट चाहिँ गङ्गा उत्पत्ति भएको छन्, जहाँबाट ब्रह्मपुत्र नदी चाहिँ भएको छ, आखिर जाने त त्यो समुद्रमै रहेछ नि त। भन्छ कि हाम्रो पनि गन्तव्य कहाँ हो त चाहिँ कालान्तरमा भन्दाखेरि भनिन्छ नि ईश्वर अल्लाह त्यो नाम सबको सम्मति देऊ भगवान्। भगवान्ले चाहिँ देलान् सद्बुद्धि कुनै दिन यी हाम्रा चाहिँ बुख्याचाहरूलाई। आफ्नो चाहिँ मातृभूमि के हो, नेपालको चाहिँ महत्त्व के रहेछ, राजाको महत्त्व के रहेछ, आज संसारले बुझिसक्यो। भनिसकेपछि यहाँका चाहिँ दलालहरू जो शासन सत्तामा बसिया छन्, जसले चाहिँ गणतन्त्र चाहिँ भनेर चाहिँ हिँडेका छन्, डुक्रिया छन्, भनिसकेपछि यो धेरै चाहिँ डुक्रिन थालेपछि चाहिँ साँडेलाई पनि तपाईँको चाहिँ छ नि बालीनाली नष्ट गर्न थाल्यो भने त हान्छन् नि भाटा होइन। यिनीहरूले चाहिँ अब भाटा खाने चाहिँ करिब करिब अवस्थामा पुगेका छन्। अलिकति सचिउन् सुध्रिउन् भन्ने चाहिँ मेरो अझै पनि
जस्तै अहिले तपाईँले इन्डियामा हाम्रो ज्ञानेन्द्र सरकार चाहिँ इन्डिया भ्रमणमा हुनुहुन्छ, इन्डियाको चाहिँ विभिन्न धार्मिक क्षेत्रहरू चाहिँ उहाँ गइराख्नु भएको छ। के यो हिसाबले हेर्दाखेरि अब नेपालमा राजा फर्काउन र हिन्दू राज्य फर्काउनको लागि मेन भूमिका के इन्डियाकै रहन्छ त सर?
होइन। छिमेक हो ऊ पनि होइन, इन्डिया नभनौँ भारत भनौँ न, इन्डिया र भारत अलिकति फरक कुराहरू हुन्। अब इन्डियाले चाहँदैमा चाहिँ नेपालमा राजा चाहिँ राख्ने नराख्ने भन्ने कुरो हुँदैन सर। त्यो नितान्त त्यो नेपाली जनताको चाहिँ नि भावनाको कुरा हो। नेपाली जनताले के चाहन्छन् त्यो विशेष जोड चाहिँ त्यो हो। जस्तो इन्डियाले पनि त हिजो पनि त तपाईँको चाहिँ त्यो जुन 12 बुँदे गराइदिएको थियो दिल्लीमा, त्यहाँ राजसंस्था फाल्ने त कुरो थिएन नि त पक्कै पनि होइन। निरङ्कुश राजतन्त्रको अन्त्य भनेर चाहिँ यहाँका चाहिँ बुख्याचाहरूलाई चाहिँ होइन त्यो लगाएको हो नि त। भनिसकेपछि सिङ्गो चाहिँ मुलुकमा चाहिँ 81 चाहिँ कहाँबाट आयो यो सङ्घीयता, कहाँबाट आयो यो गणतन्त्र, गर्दा गर्दा यो धर्मनिरपेक्षताको चाहिँ आवरणमा के हुँदैछ मुलुक। जस्तो अब अहिले चाहिँ तपाईँको चाहिँ जनगणनामा पनि हिन्दूहरूलाई अल्पमतमा पार्नका निमित्त त्यहाँ हिन्दूभित्रै तपाईँको चाहिँ होइन, जस्तो कृष्ण प्रणामी भनेका छन्, कोही शैव भनेका छन्, कोही के भनेका छन्, कोही के भनेका छन्, कोही राधे राधे भनेका छन् होइन, अब प्रकृति पूजक भनिराखेका छन्, मस्टो भन्ने त फारमै त्यो किसिमको छ नि त। अनि कथम कदाचित चाहिँ तपाईँको चाहिँ हिन्दूहरूलाई अल्पमतमा पार्यो भने हिन्दू राष्ट्रको त प्रसङ्ग आएन। फेरि हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर मलाई कसैले प्रश्न गर्यो भने मलाई त हिन्दू राष्ट्र चाहिँदैन, फेरि ढुक्काउनुहोस् है। फेरि यसको मतलब के त धर्मनिरपेक्षता ठिक छ त भन्ने प्रश्न उठ्ला तपाईँलाई। धर्मनिरपेक्षता होइन र हिन्दू राष्ट्र पनि होइन। के हो त भन्दाखेरि हिजो त हिन्दू राष्ट्र त चाहिँ थिए नि त, 2200 2400 सबै हिन्दू राष्ट्र होइनन्। त्यसलाई चाहिँ एकीकरण गरे कसले त भन्दाखेरि त पृथ्वीनारायण शाहले। भनेपछि यो हिन्दू अधिराज्य चाहिँ हो नेपाल, हामीले त्यसरी बुझ्नुपर्छ। र हामीले चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् संसारका जति पनि देश अहिले गृहयुद्धमा गएका छन्, यहाँ मलाई गाली गर्छन् कतिपय चाहिँ इसाईको चाहिँ त्यो हड्डी चुस्नेहरू हुन्छन् नि, हरियो डलरको चाहिँ प्रलोभनमा परेर चाहिँ इसाईकरण चाहिँ गर्न हिँडिरहेका अपराधीहरू बुझिन्छ नि त। जुन देशमा तपाईँको चाहिँ नि कम्युनिस्ट र क्रिस्चियन पसे नि ती देश सबै बर्बाद भएका छन्। हेर्नुहोस् अब तपाईँको चाहिँ नि जति पनि गृहयुद्ध भएको छन् अहिले यिनै यिनै कारणहरूले हो। त्यसो भए जुन जुन देशका चाहिँ नागरिकले आफ्नो चाहिँ बाबुबाजे चाहिँ पुर्खादेखिको जुन एउटा संस्कार संस्कृति त्यागेका छन् नि ती सबै चाहिँ भड्खारामा परेका छन्।
थोरै मैले हजुरलाई अर्को एउटा कुरा जोड्न चाहेँ। हाम्रो ज्ञानेन्द्र सरकार इन्डियामा जाँदाखेरि विभिन्न टेलिभिजनहरूले उहाँसँग अन्तर्वार्ता इङ्ग्लिसबाट लिँदाखेरि उहाँले नेपालीमा आफ्नो एन्सर दिनुभयो। तर हाम्रै नेपालको प्रचण्डज्यू विभिन्न जिल्लाहरूमा जाँदाखेरि उहाँ चाहिँ हिन्दीमा बोलिराख्नु भएको छ। तपाईँ यहाँ के देख्नुहुन्छ यो दुईटामा?
त्यही त भन्दैछु त मैले, एउटा चाहिँ राजा र एउटा दलालमा फरक भने त्यति हुन्छ। राजालाई भनेको त आफ्नो सिङ्गो राष्ट्र, आफ्नो राष्ट्रका चाहिँ जनताहरूको होइन त्यो भावना बुझ्छ राजाले। दलालहरूलाई त के छ र? जस्तो अघिल्लोपल्ट पनि तपाईँहरूले चाहिँ विचार गर्नु होला, मिडियामा भाइरलै भएको थियो, हिन्दीमा चाहिँ प्रश्न गर्दाखेरि I don't know Hindi भन्ने चाहिँ नि राजाको चाहिँ त्यो सुन्नुभयो होइन। अब अहिले पनि कतिपय चाहिँ च्यानलमा चाहिँ भन्दा त्यो आफ्नो चाहिँ त्यो सम्बोधन गर्दाखेरि पनि त्यहाँ चाहिँ तपाईँको कस्तो छ नेपाली भाषामै, आफ्नो मातृभाषा हो नि त होइन। त्यसो भए उनीहरूले त्यही भएर राजा भने राजा हो कि राजाले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो चाहिँ राष्ट्रप्रति आफ्नो जनताप्रति निष्ठाको भावना कहिले पनि मर्दैन।
अब राजा अघि तपाईँले चाहिँ भन्नुभयो त्यो जुन स्नानको कुरा गर्नुभयो, शाही स्नान जस्तो राजाले नुहाइसके पछाडि मात्रै चाहिँ अब त्यहाँ नरेन्द्र मोदीको भन्ने जुन कुरा आयो, यो कस्तो हुन्छ भने त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यो गङ्गा स्नान गर्दाखेरि त्यहाँ चाहिँ हुन्छ कि यो धार्मिक चाहिँ गुरुहरू हुन्छन् नि मुख्य मुख्य उहाँहरू हुन्छन्, त्यस पछाडि चाहिँ पालो हुन्छ राजाको, अनि मात्रै अरूको कि। त्यसैले हामीले चाहिँ के बुझ्छौँ भनेदेखि गुरु राजा देउता भनिन्छ नि, यी एकदम साह्रै आदरणीय चाहिँ यो पद हो यो गुरु राजा देउता भने। जस्तो गुरु छैनन् भने त हामीसँग आँखा भएर के गर्नु, हामीले देख्दैनौँ नि त, गुरुबाट ज्ञान प्राप्त गर्छौँ। राजाले भनेको के हुन्छन्, आफ्नो चाहिँ मातृभूमि र चाहिँ आफ्नो जनताको चाहिँ जहिले पनि चाहिँ सुरक्षा प्रदान गरिराखेका हुन्छन्, चाहे आफू चाहिँ सिंहासनमा बसेर होस् चाहे चाहिँ बाहिर बसेर होस्। जस्तो राजा ज्ञानेन्द्रले पनि त तपाईँको यो चाहिँ राष्ट्र र चाहिँ जनताको चाहिँ गति बाहिर बसेरै चाहिँ सुरक्षा दिए हुन्। यो कुरो कतिले बुझेका छन् बुझेका छन् त्यो मलाई थाहा छैन, तर जति बेला चाहिँ तथाकथित चाहिँ यो 62-63को आन्दोलन गराइएको थियो नि, त्यति बेला हेर्नुहोस् हामी चाहिँ यहाँ अलिक पछाडि त्यो जुन यिनीहरूले चाहिँ संविधान यो गणतन्त्र यो कुरा गर्न थाल्यो नि त, हामीले चाहिँ त्यहाँनिर रत्नपार्कमा शुक्रबार शुक्रबार कार्यक्रम गर्थ्यौँ। त्यहाँ एकजना चाहिँ तामाङ भाइ हुन्थ्यो, भाइ कहाँ गयो, मैले यही चाहिँ मिडिया मार्फत मैले भने भाइ एकपल्ट सम्पर्कमा आउनु पऱ्यो, भाइको नम्बर थियो कि मसँग, पछिसम्म समाज पनि मोबाइल हराए पछाडि त मैले चाहिँ नम्बर चाहिँ मैले राख्न सकिनँ। तामाङ भाइ हुन्, उनी चाहिँ कमान्डरै रहेछन् चाहिँ त्यो त्यति बेलाको चाहिँ नि। मलाई भने खनाल सर हेर्नुहोस्, हामीलाई त चाहिँ राजा भनेको यस्तो उस्तो, राजा हटेपछि यस्तो हुन्छ, राजाले त यो गरेको थियो त्यो गरेको थियो, दुनियाँ चाहिँ भ्रम सिर्जना पारियो, गाउँका चाहिँ सोझा सबै लाग्यौँ होइन। तर अब अहिले आएर यिनीहरूको चाहिँ कर्तुत हेर्दाखेरि त बिचरा राजाले त के गरे छ र। हामी नारायणहिटी गयौँ, त्यहाँ त ए हिराका चाहिँ नि झ्याल ढोकाहरू हुन्छन्, सुनै सुनका गदुरको नि के र के, सामान्य नागरिकको जस्तो पो रहेछ खनाल सर। तर त्यति बेला राजाले ठुलो चाहिँ यो देशलाई गुण लगाए भनेका छन् कि, अनि कसरी गुण लगाए भन्दाखेरि त्यो जुन वैशाख 9 गतेको चाहिँ शाही सम्बोधन आयो नि, पछि 11 गतेको गर्न लाग्यो नि त, अनि 11 गते नगरे भए त दाइ यहाँ त ठुलो रक्तपात मचिन्थ्यो भने कि के थियो। हामीलाई त हेर्नु न कुटनीतिक नियोगकै चाहिँ गाडीहरूले छ नि, गाडीहरू चाहिँ ल्याएर परन्तु हात हतियार पैसा सबै चाहिँ दिएको थियो अरे। अनि त्यो घोषणा नभएको थियो भनेदेखि त यहाँ त ठुलो रक्तपात, मुख्य मुख्य सहरै ध्वस्त पार्ने सहितका हतियार लिएर चाहिँ छिर्याएको थियो नि त यहाँ आतङ्ककारीहरू। अनि त्यो कुरो अब राजा ज्ञानेन्द्रले पनि सूचना कहीँबाट पायो होलान् होइन। त्यसमा अहिले मैले छोड्दाखेरि होइन यो चाहिँ रक्तपात हुँदैन, यो मुलुक सुरक्षित रहन्छ, मैले छोड्नुपर्छ भन्ने त्यो त्याग हुन्छ, समर्पण हुन्छ राजाको। राजामा हेर्नुहोस् भनेपछि अब नेता त नेता पनि राम्रै हो, तर नेता नेता भइदिएनन् कि। नेताले चाहिँ के गरे त भन्दाखेरि दल पार्टी दल भयो, दलबाट दलालमा परिणत भए
भनेपछि तपाईँले भन्दै गर्दाखेरि राजाले त्यतिखेर रक्तपातबाट जोगाउनको लागि आफू नारायणहिटी छोडेर बाहिर बस्नुभएको, ल केही समय तिमीहरू चाहिँ रक्तपात म हुन दिन्न, त्यसैले गर्दाखेरि म के अरे नारायणहिटी छोड्दैछु, फेरि पुनः फेरि म फर्किन सक्छु भन्ने सन्देश दिँदै निस्केर अहिले चाहिँ त्यही सन्देशलाई चाहिँ लिएर उहाँ फेरि फर्किने तर्खरमा हो र जनताले उहाँलाई साथ दिनुहुन्छ?
होइन। जनता त हेर्नुहोस्, तपाईँ पनि जनता, म पनि जनता, अब यतिका वर्ष भइसक्यो होइन, हामीले पनि बुझ्नुपर्छ वास्तविक हाम्रो अभिभावक को रहेछ त यो राष्ट्रको भन्ने कुरो त अब तमाम नेपाली जनताले बुझ्नु पऱ्यो नि त। र अर्को कुरो तपाईँले जुन अब राजा फर्किने भन्ने कुरा जुन गरिराख्नु भयो, तपाईँको आशय मैले बुझेँ होइन। राजालाई त्यस्तो हतार पनि छैन कि जुन दिन नेपाली जनताले चाहिँ राजा चाहियो भनेर चाहिँ होइन मेचीदेखि महाकालीका चाहिँ जनताहरू चाहिँ जुर्मुराउँदैन तबसम्म राजालाई इच्छा छैन। मैले चाहिँ भित्री कुरो बुझेअनुसार है, आशय बुझेअनुसार, किन भन्दाखेरि जस्तो कस्तो हुँदो रहेछ भने हतार के, जस्तो मेरै उदाहरण लिने हो भनेदेखि जस्तो म स्कुटरमा हिँडेँ भने छ नि, मलाई अलिकति सानो चाहिँ त्यो च्याप पनि देख्नु नि त्यो एकदम टाइम गरेर हतार हुन्छ कि गइहालौँ गइहालौँ भन्ने हुन्छ। जस्तो अब म कार चढेर हिँड्छु, कार चढिसके पछाडि के हुन्छ भन्दाखेरि त्यस्तो हतार हुँदैन रहेछ कि, त्यो एउटा ठाउँले पनि काम गर्दो रहेछ कि, बिस्तारै जाउँ यो जाम छ यस्तै हो भन्ने हुँदो रहेछ। त्यो भनेपछि त्यो सिंहासनमा बस्ने व्यक्तिलाई त धैर्यता भन्ने कुरो कति चाहिन्छ होला ल भन्नुहोस् त। नेता र चाहिँ राजामा यही फरक हो। नेतालाई के हुन्छ तपाईँको चाहिँ नि एउटा कोही चाहिँ बहुमत प्राप्त चाहिँ व्यक्ति प्रधानमन्त्री भयो, अर्कोलाई के हुन्छ भने यसलाई कति बेला हटाउँ भन्ने हुन्छ, अनि उसलाई कति बेला यहाँ टाँसिराखौँ भन्ने हुन्छ। यही चिन्ताले गर्दाखेरि चाहिँ मुलुकमा विकास निर्माणका कामहरू हुँदैनन्। राजालाई भनेको कस्तो हुन्छ भने ल ठिकै छ नि त, पर्ख्यौँ हेरौँ, जनताले पनि चाहिँ अब बुझ्लान् बिस्तारै भन्ने हुन्छ त्यो। जस्तो तपाईँ आफै भन्नु न, राजा दशरथको वास्तविक उत्तराधिकारी को हो त भन्दाखेरि त भगवान् रामचन्द्र नै हो नि त। यो त रघुवंशमा हेरौँ न हामीले होइन, रामायण आइसकेका छन्, किन चाहिँ नि वनवास लाग्नु पर्यो त? त्यो पनि सौतैनी आमा कैकेयीले भन्दाखेरि भनेको छ।
यहाँ के भनिएको छ भने रघुवंशमा प्राण जाए परे वचन नजाए भन्छ नि। राजाले बोलिसके पछाडि बरु प्राण जाओस्, त्यो बोलेको पुरा हुनैपर्छ। राजा ज्ञानेन्द्र किन वनवास लाग्यो? अघि मैले चाहिँ जुन तामाङ भाइ त्यो लडाकुको बारेमा मैले कुरा गरेँ होइन। अर्को एउटा हेर्नुहोस् प्रमाण, राजालाई यो कस्तो हुँदो रहेछ भनेदेखि एकपल्ट बोलिसकेपछि छ नि त्यो पुरा भएन भनेदेखि त्यो राष्ट्र रहँदैन भनेर चाहिँ गुरु वशिष्ठले चाहिँ भन्नुभएको छ कि। जस्तो एकपल्ट चाहिँ नि त्यो भारदारी सभा त हुन्छ नि, मन्त्रीमण्डल भनौँ न, त्यो चलिरहेको बेलामा लक्ष्मण आत्तिँदै आउँछन् कि राजकुमार लक्ष्मण, सुमित्राका छोरा हुन् नि लक्ष्मण त, तर एउटै चाहिँ आमाका छोराहरू नभए पनि एकदम कस्तो हेर्नु त आत्मा शेषनाग हुन् लक्ष्मण होइन। माथि चाहिँ वैकुण्ठमा त्यो जुन शेषनागको जुन आसन छ नि त्यो शेषनाग हुन् लक्ष्मण। अनि महाराज एकजना चाहिँ ऋषि आएछन् होइन, तपाईँलाई भेट्न खोजिरहेछन्। ओहो ऋषि आएछन्, बोलाउ भनिसके पछाडि होइन ऋषि तपाईँ कुन प्रयोजनको लागि आउनुभयो के हो भन्दाखेरि यो गोप्य कुरा छ, तपाईँ र म मात्रै चाहिँ हुनुपर्छ, अरू कोही हुनुहुँदैन। यदि तपाईँ र मैले चाहिँ वार्ता गरेको कसैले देख्यो भने तपाईँले त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ शर्त हुन्छ कि ल हुन्छ भनिसकेपछि अब रामलाई विश्वासीको भन्दाखेरि त अब अधिराज कुमार नि होइन, राजकुमार लक्ष्मण छन् नि, लक्ष्मण ढोकामा तिमी नि बस है, शर्त बुझ्यौ होइन बुझेँ भनिसके पछाडि उनी चाहिँ काल रहेछन् कि। अनि महाराज ए भगवान् जुन प्रयोजनको लागि पृथ्वीमा आउनु पर्यो त्यो भइसक्यो होइन, अब जानु पर्यो। त्यो पनि एउटा राजा के विधि विधान नियम त्यो खोज्छ क्या राजाले। अनि के गरौँ कसो गरौँ भन्दै जाँदाखेरि त्यही बेलामा ऋषि दुर्वासा टुप्लुक्क आइपुग्छन्। हेर्नुहोस् ऋषि दुर्वासा आएपछि ए लक्ष्मण तेरो दाइलाई भन् त दुर्वासा ऋषि आउनु भएको छ। अब लक्ष्मणलाई सङ्कोच, आफूभित्र जाउँ मृत्युदण्ड आफूले पाउने भएँ, नजाउँ के भन्छन् दुर्वासा, छिटो गर्न है लक्ष्मण, कुरो सुन्दैन अहिले फेरि मैले त्यहाँ भेट्न पाइनँ भनेदेखि सन्का आउने ऋषि, मैले भेट्न पाइनँ भनेदेखि त म चाहिँ तेरो यो चाहिँ अयोध्या यो नगर यो सबै चाहिँ म ध्वस्त पारिदिन्छु नि, फेरि मेरो शक्ति जानेछ नि, मन्त्रको शक्ति हुन्छ कि भन्छ। लक्ष्मणले के सोच्छन्, अयोध्या नै ध्वस्त हुने भयो, सबै चाहिँ ध्वस्त हुनुभन्दा सबै जनता मर्नुभन्दाखेरि त बरु म एउटा मरेर म यो राष्ट्र जोगाउँछु भन्ने हुन्छ कि। लक्ष्मण भित्र जान्छन्, काल आफ्नो चाहिँ रूपमा आएको छ, अहिले ऋषिको रूपमा आएको थियो नि, अहिले स्वयं चाहिँ प्रत्यक्ष चाहिँ रूपमा चाहिँ वार्ता चलिराखेको हुन्छ। अनि महाराज यस्तो यस्तो छ ऋषि दुर्वासा यस्तो, काल त्यहाँबाट बेपत्ता। ए लक्ष्मण के गरे तैँले भाइ हुँदा यस्तो यस्तो भन्छन् दुर्वासाले, अनि म एकजना मर्दाखेरि राष्ट्र जोगिन्छ भनेदेखि त म मर्न तयार छु नि। हेर्नुहोस् खुन त्यस्तो हुन्छ कि। अनि यहाँ सुन्नु न, अब भनिसके पछाडि तपाईँको चाहिँ नि हुन्छ ल्याउँछन् अब विश्वामित्रलाई होइन, ए दुर्वासालाई ल्याइसके पछाडि तपाईँको कस्तो हुन्छ भनेदेखि सबै कुरा हुन्छन्।
भनेपछि
अब दुर्वासा जान्छन्, दुर्वासा गइसके पछाडि त्यो भारदारी सभा बस्छ, यो बारेमा निर्णय त गर्नु पऱ्यो नि त, सबैले आफ्ना चाहिँ कुराहरू राख्छन् कि यो देश जोगाउनका लागि यसो गरे लक्ष्मणले मार्नु हुँदैन। सबैले चाहिँ भन्दै गएपछि स्वयं लक्ष्मणले के भन्छन्, राजाले बोलिसके हो, बोलेपछि त पुरा गर्नुपर्छ, नत्र जनताले विश्वास गर्दैनन् नि त, वचन दिनै हुँदैन भन्दाखेरि त्यस्तो भाइ छ, देश जोगाउनको लागि आफू मर्न तयार कसरी मारौँ भनिसके पछाडि ज्ञान गुण सागर भनिन्छ नि हनुमानजीलाई, हनुमानजीले भनिदिन्छन् धर्मशास्त्र अनुसार कसैलाई परित्याग गर्नु र होइन मार्नु भने एउटै हो है भनेपछि हे सुमित्रा नन्दन लक्ष्मण तँलाई म आजैको मितिदेखि म चाहिँ परित्याग गर्छु भनेपछि लक्ष्मण शेषनाग चाहिँ होइन लाग्छन् अब होइन। भनिसके पछाडि त्यहाँ वशिष्ठ ऋषिले सुन्नु न, वशिष्ठ ऋषिले त्यहाँ कति राम्रो सल्लाह दिनुहुन्छ भने राम तिमीले यो वचन चाहिँ दिया हौ त भन्दाखेरि दिएकै हो, हो दिएकै हो भनेदेखि त तिमीले आफूले चाहिँ त्यो वचन दिएको पुरा गर्नुपर्छ, लक्ष्मणलाई मृत्युदण्ड तिमीले दिनैपर्छ, होइन भने मैले चाहिँ मेरो चाहिँ होइन ध्यान दृष्टिले हेरेँ यो अयोध्या रहँदैन है, त्यो हुन्छ कि राजाले बोलिसके पछाडि त्यो पुरा हुनैपर्छ भनेको।
भनेपछि हाम्रो ज्ञान
राजा त्रिभुवनले चाहिँ त्यो 2007 साल फागुन 7 गते प्रजातन्त्रको चाहिँ त्यो अवसरमा प्रजातन्त्र त्यो घोषणा जुन भयो नि त्यहाँ चाहिँ गणतन्त्र भन्ने शब्द चाहिँ नि हजुरबाले चाहिँ प्रयोग गरे, त्यो 3 पुस्ता भएर त पुरा हुनैपर्छ, नत्र यो देशै रहँदैन। त्यो कुरो नातिकामा आएर चाहिँ भयो कि ठ्याक्कै गणतन्त्र पनि भोग्यौँ नि त हामीले। भने यो के रहेछ भने भनिसके पछाडि यो राजाले त्यति बेला 7 सालमा बोले, यति बेला आएर कार्यान्वयन भयो, हुनु चाहिँ पर्थ्यो नै। त्यो कुरो त राजा ज्ञानेन्द्रले पनि बुझेको थियो होला नि त, त्यसै वनवास लाग्छ नि, अवस्था त्यो हो सर।
भनेपछि अब म थोरै धुर्मु सुन्तली फाउन्डेसनतिर गएँ। गौतम बुद्ध इन्टरनेसनल क्रिकेट रङ्गशाला अहिले चाहिँ तपाईँलाई द्रुत गतिमा बनिराखेको अवस्था छ। तपाईँले सरसरी यसलाई कसरी निहाल्नु भएको छ एकचोटि बताइदिनु।
यो विषयमा मैले धेरै बोलेँ होइन, तैपनि तपाईँलाई म सरसर्ती के भन्दैछु भने त्यो मैले जुन डकुमेन्ट चाहिँ मैले खोजिरहेको थिएँ त्यो केही समय पश्चात मेरो हात पर्दैछ होइन, त्यो म मुद्दा हाल्न जाँदैछु होइन। त्यस पछाडि यो विषयमा कुराकानी गरौँ। रङ्गशाला चाहिँ यो भाइ धुर्मुसलाई मैले फेरि पनि आग्रह गरेँ, बाबु यो नौटङ्की बन्द गर बाबु, यो मैले यहीँबाट भने यो नौटङ्की बन्द गर, कालान्तरमा तिमी फस्छौ है, तिमी नफसिदेऊ मेरा भाइ, म तिम्रो भलो चाहन्छु, कल्याण चाहन्छु, म तिम्रो शुभचिन्तक हुँ। त्यसमा हुनाले यो रङ्गशालाको मामिलाबाट तिमीले हात झिक।
जस्तै तपाईँलाई चाहिँ रङ्गशालामा 49 करोडको हाराहारीमा त्यहाँ लगानी लागिसकेको चिजलाई अब रोक्न मिल्छ र सर?
1 खर्ब लगानी भएको भए पनि रङ्गशाला रोकिनुपर्छ। हामीलाई सोधेर चाहिँ बनाएको हो त्यो। त्यसमा उनीहरूले गलत ठाउँमा बनाइरहेका छन्। यो चाहिँ कृषि क्याम्पस समाप्त पार्ने चाहिँ यो मैले तपाईँलाई के आग्रह गरेँ भने सर, त्यो दस्तावेज मसँग हात पर्दैछ होइन, म 2-4 दिनमा चाहिँ मैले चाहिँ त्यो मुद्दामा हाल्दैछु, त्यति बेला यो विषयमा चाहिँ कुराकानी गरौँ न है, यसलाई यहीँ क्लोज गरौँ न आज।
थोरै जस्तै अलिकति मैले जोड्न चाहेँ, थोरै मात्रै। अस्ति तपाईँलाई रेणु दाहालले के भनिन् भने हामीहरू कृषि क्याम्पसको प्रमुख, त्यस पछाडि तपाईँलाई विश्वविद्यालयका प्रमुख, हामी तिनैजनाको सहमतिमा त्यो जग्गा हामीले उपलब्ध गराएको, हामीहरूले जग्गा उपलब्ध गराइदिएको र धुर्म सुन्तली फाउन्डेसनले चाहिँ तपाईँलाई स्रोत जुटाउने भनेर एक प्रकारको सहमति पनि भएको र हामीहरूले पनि 10 करोड जति त्यसमा चाहिँ सहयोग गरिसकेका छौँ। यसमा कुनै पनि विवाद छैन। नेपाल सरकारले पनि इजाजत दिएको र हामी सबैले मिलेर इजाजत दिएर चाहिँ उहाँले बनाएको
पहिलो कुरो सर, त्यो जग्गा कसको स्वामित्वको विवाद अदालतमा छ होइन, अनि रेणु दाहालले दिँदा हुन्छ, भिसीले दिँदा हुन्छ? यी गलत कुराहरू हुन्, अफवाहमा चाहिँ जनतालाई राखियो। हिजो चाहिँ 10 वर्ष चाहिँ तथाकथित धनयुद्ध चाहिँ यिनका बाउले गर्दाखेरि 17,000 भन्दा बढी चाहिँ निर्दोष नेपाली जनताले रगत बगाउनु परेको छ यो देशमा। आज त्यो रङ्गशालाको बहाना बनाएर अर्को रगतको यहाँ चाहिँ तपाईँको चाहिँ खेल खेल्न खोजिरहेको छन् यिनीहरूले। त्यसमा उनीहरूले यी आतङ्ककारीहरूका कुरा हामी नसुनौँ। हाम्रो चाहिँ यो मुलुकलाई चाहिँ कहाँ कहाँ के के चाहिने यो पूर्वाधार त्यतातिर चाहिँ बनाउनेतिर चाहिँ हामी सबै नेपाली जनताहरू लागौँ भन्ने मेरो चाहिँ आग्रह हो।
भनेपछि यो अहिले धुर्म सुन्तली फाउन्डेसनले गर्दै गरेको कामलाई तुरुन्तै रोक्नै पर्छ त?
रोक्नै पर्छ।
ल, अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकलाई मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही कुरा बाँकी छन् भने अन्तिममा हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
होइन, मुलुक अभिभावकहीन भएको छ होइन, हाम्रो अभिभावकको अब मनन गरौँ आम नेपाली जनताले। र यो मुलुकमा चाहिँ नि विदेशीहरूले थुपारेका दलालहरूको जुन व्यवस्था छ, यो दलालहरूको चाहिँ व्यवस्था चाहिँ भत्काउनै पर्छ, नत्र भने तपाईँ हाम्रो चाहिँ यो सुन्दर यो स्वर्गभन्दा प्यारो चाहिँ मातृभूमि यसको संरचना भत्किने चाहिँ दाउमा लागेका छन्। त्यसो भए हुनाले मैले बारम्बार भन्ने गर्छु, आज पनि फेरि पनि भने, दलाल भगाउँ देश बचाउँ। र अब आउँदै गरेको नयाँ वर्ष जुन 2078 छ, यो अवसरमा नयाँ वर्षको चाहिँ यो चाहिँ होइन शुभ अवसरमा सम्पूर्ण चाहिँ नेपाली हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने चाहिँ भावना ओतप्रोत होस् सबैमा। र सबै चाहिँ जात जाति भाषाभाषीहरू होइन सबै वर्गहरू चाहिँ मिलेर हाम्रो चाहिँ मुलुकलाई अझ चाहिँ समृद्धिको चाहिँ होइन शिखरमा पुर्याउन चाहिँ प्रण गरौँ। र आम नेपाली जनताले आगामी चाहिँ वर्षमा चाहिँ आफ्नो हराएको अस्मिता, हराएको अस्तित्व हामीले पुनः प्राप्त गर्छौँ भन्ने चाहिँ मैले चाहिँ हार्दिक चाहिँ यहाँहरूसँग मैले चाहिँ अभिवादन पनि मैले टक्र्याएँ। सबैको कल्याण होस्, सबैको जय होस्। जय मातृभूमि नेपाल।
हजुर।